नमस्ते दर्शकवृन्द, म सङ्गीत योगी। हजुरहरूलाई थाहै छ म विभिन्न कृषि सम्बन्धी भिडियो बनाउने गर्छु। कृषिमा पनि विभिन्न पशुपन्छी र विशेष गरेर बङ्गुर सम्बन्धी मलाई ज्ञान भएको कारणले गर्दा बङ्गुरलाई टार्गेट गरेर म भिडियो बनाउने गर्छु। यो भिडियो चाहिँ जो साथी धेरै लामो समयसम्म विदेश बसेर स्वदेश फर्किनु भएको छ र फेरि फर्केर अन्य देश जानलाई हजुरको उमेरले पनि साथ दिएको छैन र हजुरलाई चाहिँ आफ्नै फ्यामिलीमा बसेर एउटा सानो व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अति नै उत्तम हुनेछ। जो साथीलाई चाहिँ बङ्गुर व्यवसाय गर्ने अति रुचि छ, व्यवसाय गर्ने मन छ, हजुरलाई त्यो पनि थाहा छ कि यो बङ्गुर व्यवसाय अति राम्रो व्यवसाय हो भन्ने पनि थाहा छ, तर हजुरलाई ज्ञानको कमी छ भनेदेखि मेरो च्यानल फलो गर्दै जानुहोस्, यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो लाइक गर्दै जानुहोस् र अन्य भिडियोहरू मेरो च्यानलमा थुप्रै मैले जानकारीमूलक भिडियो राखेको छु। त्यो भिडियो प्रत्येक भिडियोहरू हेर्दै जानुहोस्। प्रत्येक भिडियोमा हजुरले चाहिँ एउटा न दुईवटा सन्देशहरू, त्यसबाट केही सिपहरू मैले सिकाएरै छोडेको छु र मेरो उद्देश्य पनि यही हो कि आफूसँग भएको ज्ञान अरूलाई सिकाउने उद्देश्य हो र हजुरले सिक्दै जानुहोस्। र यदि हजुरले सिकेर प्रत्येक भिडियो हेर्दै जानुभयो भने हजुरलाई सामान्य प्राविधिकको जरुर पर्दैन, हजुर आफै प्राविधिक भएर आफ्नो गोठ खोर र फर्महरू चाहिँ सेभ गर्न सक्नुहुनेछ भन्ने विश्वास दिलाउँदै आजको भिडियो म सुरु गर्न गइरहेको छु। आजको भिडियोमा चाहिँ सानो एमाउन्टबाट बङ्गुर व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू म हजुरलाई एउटा सानो टिप्स दिन चाहन्छु। हजुरसँग विदेशबाट फर्किनुभयो, एमाउन्ट सानो छ, बङ्गुर व्यवसाय कसरी गर्ने त, हैन? अब हजुरसँग चाहिँ मानव 5 लाख रुपियाँ छ भनेदेखि कसैको उल्का सुनेर कुनै चाहिँ भिडियोहरू हेरेर जुन भिडियोमा चाहिँ एउटा उकास्ने किसिमको हैन, अब धेरै एमाउन्ट बताए धेरै फाइदा लाभदायक छ यता उता भनेर चाहिँ भिडियो बनाउने गरेको छ, त्यस्तो भिडियो हेरेर आफू हौसेर चाहिँ ठुलो स्केलको बङ्गुर पालनहरू नगर्नुहोस्, अनि ठुलो स्केलको फर्म नखोल्नुहोस्। यदि हजुरले खोर पनि स्ट्यान्डर्डको किसिमको राम्रै बनाउनु भयो, पाठाहरू पनि प्रशस्तै हाल्नुभयो, ठुलो स्केलमा हाल्नुभयो भने यता हजुरले चाहिँ दाना खुवाउने पैसा भएन भने हजुरको फर्म सक्सेस हुँदैन। तसर्थ म के भन्न चाहन्छु भने हजुरले 5 लाख रुपियाँ हजुरसँग छ भनेदेखि हजुरले सिर्फ 5वटा बङ्गुरबाट सुरु गर्नुहोस्। 5वटामा पनि एउटा भाले राख्नुहोस् र 4वटा पोथी राख्नुहोस्। हजुरको घर नजिकै काहीँ त्यो एआई गर्ने यस्तो छ भने त हजुरले भाले पाल्न पनि जरुरत पर्दैन। तर सबै ठाउँ त अब यस्तो एआई गर्ने सुविधाहरू त हुँदैन, तसर्थ हजुरलाई चाहिँ एउटा भाले पाल्न जरुरी हुन्छ र हजुरले चाहिँ 4वटा पोथीबाट सुरु गर्नुभएको छ र एउटा भालेबाट सुरु गर्नुहुन्छ, जम्मा 5वटाबाट सुरु गर्नुभएको छ भने हजुरले अब यसमा चाहिँ के छ भने हजुर पाठा उत्पादनतिर जाने हो कि मासु उत्पादनतिर जाने हो भन्ने कुरा दुई धार छ। दुई धारमध्येमा पनि हजुरलाई यो पाठो उत्पादन गर्नेतिर जा म भन्दै भन्दिनँ, किनभने हजुरसँग एक त सानो एमाउन्ट छ, अर्कोतिर हजुरसँग सामान्य ज्ञान पनि छैन भनेपछि हजुरले यता पाठो उत्पादनबाट त्यति सक्सेस पाउनुहुन्न। तर यदि हजुरसँग सामान्य ज्ञान छ, आफ्नो गोठ खोर आफै सेभ गर्न सक्ने ज्ञान छ, खुबी छ, कुनै डक्टरको जरुरत पर्दैन भनेदेखि र केही मात्रामा हजुरको एमाउन्ट अलिक ठुलो छ भने यता पाठो उत्पादनबाट अति नै फाइदा छ फेरि। तर यसमा धेरै जोखिम छ। जोखिमको मतलब के भने जस्तो पाठा छनौट गर्न जान्नु पर्यो, त्यसपछि अब भर्ती हुँदाखेरि भर्ती हुन्जेलसम्म टेक केयर गर्ने हैन, माउ हेल्दी बनाउनको लागि त्यहाँ गर्ने टेक केयरहरू भयो, पाठो प्रेग्नेन्सी, बङ्गुर प्रेग्नेन्सी भयो भने त्यो प्रेग्नेन्सीको टाइममा चाहिँ बङ्गुर अति बिमारी हुने छिटो जोखिम हुन्छ, त्यो बिमारलाई ट्रिटमेन्ट गर्न सक्ने आफूसँग ज्ञान छ भने। र जब पाठो उत्पादन भयो, पाठो उत्पादन भइसकेपछि त्यो पाठोलाई कसरी चाहिँ हेल्दी बनाउने र राम्रो बनाएर क्वालिटीको पाठो निकाल्ने भन्ने कुरा त्यो चुनौती छ। र अर्को कुरा भनेको मेन विशेष भनेको मार्केटिङको हो। र हजुरले चाहिँ अब पाठो अति जोखिम मोलेर अति जोखिम हैन अलिक रिस्क लिएर हजुरले अति दुःख गरेर पाठो एउटा हेल्दी बनाउनु भयो, एउटा राम्रो क्वालिटीको बनाउनु भयो भने पनि मार्केटको समस्या हुन्छ, कहाँ बेच्ने त हैन, पाठो कहाँ बेच्ने त भन्ने कुरा समस्या हुन्छ। र अलरेडी तपाईँले चाहिँ त्यस सम्बन्धी चाहिँ हजुरले एउटा राम्रो इमेज, फर्मको इमेज बनाउन सक्नुभएको छ त राम्रो पाठो उत्पादन गरेर बेच्न सक्नुभएको छ भनेदेखि त कस्टमरहरू फोनको भरमा पनि आउने भए। तर यदि हजुरले चाहिँ आफ्नो त्यो पनि बनाउनु भएको छैन भने चाहिँ हजुरलाई केही गाह्रै पर्छ है, मार्केटको गाह्रो पर्छ। भने यतातिर मासु उत्पादनको लागि भने त्यति जोखिम पर्दैन, किनभने मैले त्यति जोखिम पर्दैन भन्नुको कारण के भने जोखिम भनेको हरेक बिजनेसमा हरेक पाटोमा जोखिम हुन्छ हैन। जोखिम हरेक किसिम सानो सानो चटपटे पसलमा त जोखिम हुन्छ भने यो एउटा बङ्गुर व्यवसाय हो हैन, त्यो जोखिम हुन्छ र तर केही मात्रामा घटी बढी मात्रै हो हैन। जोखिम हरेक व्यवसायमा हुन्छ र यति जति पाठो उत्पादनमा जति जोखिम मल्नु पर्थ्यो, रिस्क मल्नु पर्थ्यो भने यता मासुकोमा त्यति रिस्क मल्नु पर्दैन। र यसमा हजुरले के गर्नुपर्छ भनेदेखि जब आफ्नो पाठो उत्पादन गर्दै हुन्छ र आफू आफ्नो पाठो आफै राख्दै हुनुहुन्छ भने यसमा हजुरले एउटा काम गर्नुपर्ने हुन्छ। त्यो काम भनेको जब भाले लगाउँदाखेरि हैन, जब भाले लगाउनुहुन्छ उसलाई पोथीलाई, त्यतिखेर भनेको एउटै सिजनमा एउटै टाइममा एउटै महिनामा पारेर एउटै सिजनमा पारेर नलगाउनुहोस्। मेरो मतलब के भने भाले लगाउँदाखेरि भाले खोज्नु एकै टाइममा सक्छ हैन, एउटै उमेरका बङ्गुर समूहले एकै टाइममा भाले खोज्न सक्छ। तर खोज्दाखेरि के गर्नुहोस् भने हजुरले चाहिँ तरेली तरेर पार लाउनुहोस्। जस्तो 2 महिना 3 महिनाको ग्यापमा हजुरले भाले लगाउनु भयो भने त्यही अनुसारले बच्चाहरू पैदा हुन्छन् र हजुरलाई यतातिर म्यानेज गर्न सजिलो हुन्छ। जस्तो ठुलो बङ्गुरहरू, ठुल्ठुला भएको बङ्गुरहरू हजुरले चाहिँ सेल गर्नु सक्नुहुन्छ, यता सानो पाठाहरू आउँदै गर्छ र यसरी म्यानेज गर्न सजिलो हुन्छ। हजुरलाई दानामा पनि खपत हुन्छ, किनभने यता ठुलो बङ्गुरले जति दाना खायो सानो पाठाले त्यति खाँदैन हैन। दानामा पनि हजुरले अति सेभ गर्नु सक्नुहुन्छ, थोरै दानाले पनि पुग्छ र यसरी जनको पनि त्यति आवश्यकता पर्दैन, आफ्नै फ्यामिलीले गर्न सकिन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने जो हजुरले चाहिँ बङ्गुर आफै उत्पादन गर्नुहुन्छ, आफ्नै पाठा राख्नुहुन्छ भनेदेखि हजुरले त सेल गर्नुभन्दा आफ्नो घर नजिकै कतै एउटा पाइक पर्ने ठाउँमा एउटा फ्रेस हाउस खोल्नुहोस् बङ्गुर काट्ने हैन, जहाँ चाहिँ हजुरको खोरको बङ्गुर चाहिँ त्यहीँ लगाएर काट्नुहुन्छ। हजुरले यसरी काट्नुभयो भने त्यो त्यता एउटा फाइदा छ। जब हजुरले अरूतिर मानौँ न 500 रुपियाँमा बङ्गुरको मासु बिक्री भइरहेको छ भने हजुरले चाहिँ यता 400मा बङ्गुरको मासु दिनुभयो भने हजुरलाई घाटा हुँदैन। यतातिर कस्टमर भनेको 500को सट्टा यता 400मा दिँदा यता कस्टमर यता आउने भए, त्यो एउटा फाइदा भयो भने यतातिर आफ्नै खोरको पाठा उत्पादन हुनाले पाठा किन्ने जुन पैसा लगानी हुन्थ्यो त्यो पैसा चाहिँ अलरेडी सेभ भएको हुन्छ र यता हजुरलाई फाइदा हुन्छ है, त्यति घाटा हुँदैन। र यसरी गर्नुहोस्। र अर्को कुरा भनेको जब हजुरले फ्रेस हाउस खोल्नुभयो त्यो फ्रेस हाउसमा अब सधैँभरि त मासु बिक्री नहुन पनि सक्छ हैन, सबै मासु नजान पनि सक्छ। त्यस टाइममा चाहिँ हजुरले के गर्नुहोस् भनेदेखि एउटा सानो सेकुवा कर्नर खोल्नुहोस्। सानो एउटा सेकुवा कर्नर भनेर सानो एउटा कटेज खोल्नुहोस्। त्यो कटेजमा चाहिँ के हुन्छ भने अब आफ्नो श्रीमती हैन, आफ्नो फ्यामिली पनि त्यहाँ स्वरोजगार हुनुहुन्छ भनेपछि आफू घरको बेरोजगारी बस्ने कुरो पनि भएन हैन, आफ्नो फ्यामिली पनि त्यहाँनिर स्वरोजगार हुनुहुन्छ। र विशेष गरेर बेलुकी पख सेकुवा कर्नर चल्ने गर्छ। र सेकुवा कर्नर राख्ने बेलामा हैन अब त्यहाँ विभिन्न किसिमको आइटमहरू पनि अरू पनि राखिन्छ हैन। अब त्यो कर्नर सेकुवा मात्रै बेच्ने कुरा त भएन, त्यसमा अलिक यसो चिरिपा सिरिपा पनि हुन्छ हैन, त्यो चिरिपा पनि जाने भयो। तर चिरिपा राख्दाखेरि चाहिँ त्यो के गर्नुहोस् भने महँगो किसिमको राख्नुहोस्, कम खालको हैन, कम्ती दामको सस्तो किसिमको चिरिपा नराख्नुहोस्, किनभने सस्तो किसिमको चिरिपाले हैन धेरै खाने हुन्छ र त्यहाँ यसो केही गडबड हुने गर्छ। र केही महँगो किसिमको चिरिपा राख्नुहोस् र त्यो महँगो भएपछि थोरै खान्छ जान्छ है। र अर्को यसमा के गर्नुहोस् एउटा कुरा भनेदेखि हजुरले जुन व्यवसाय सुरु गर्नुभयो, अब हजुरको व्यवसाय तिनवटा भयो, जस्तो फर्म भयो एउटा बङ्गुर फर्म, अर्को भयो गोस लाइन र अर्को भयो अब सेकुवा कर्नर। यति हुँदाखेरि हजुरले तिनवटा व्यवसाय सुरु गर्नुभयो त्यो एउटा व्यवसायबाट होइन। र यसबाट चाहिँ हजुरले र त्यसमा के चाहिँ गर्नुपर्ने हुन्छ भने हजुरले एउटा कसम खानुपर्ने हुन्छ। त्यो कसम के हो भनेदेखि हजुरले चाहिँ म उधारो दिन्न भनेर एउटा कसम खानुपर्ने हुन्छ। र हजुरले चाहिँ यसमा चाहिँ मेरो गाउँठाउँको हो, चिनेको जानेको हो, मेरो आफ्नै आफन्त हो भनेर चाहिँ हजुरले चाहिँ उधारोमा दिन थाल्नुभयो भने हजुरको व्यवसाय सुक्यो है, हजुरको व्यवसाय ठप्पै हुन्छ। र हजुरले त्यो कसम खानुपर्ने हुन्छ, बरु उधारो दिनुभन्दा व्यवसाय बन्द गर्छु भन्ने किसिमको हजुरले चाहिँ एउटा कसम खानुपर्ने हुन्छ र कसैले भाइ म भोलि दिन्छु पर्सि दिन्छु भनेर चाहिँ उधारो माग्दैछ भने हेर दाइ अथवा भाइ आएर मेरो गालामा एक थप्पड हान, उधारो हुँदैन। यो किसिमले हजुर चाहिँ जानुभयो भने हजुरको व्यवसाय चाहिँ अति राम्रो भएर जान्छ, अति सक्सेस भएर जान्छ, हैन। एक त हजुरले सफा चट्ट पार्नुभयो र सफा पार्नुभयो, यता सस्तोमा दिँदै हुनुहुन्छ भनेदेखि हजुरको व्यवसाय नचल्ने भन्ने कुरा हुँदै हुँदैन है। र भिडियो लामो हुन गयो है, यति भन्दै यस्तै जानकारीमूलक भिडियो बनाउने बाचा गर्दै र अन्य भिडियोहरू हजुरलाई कस्तो लाग्छ है, यदि हजुरलाई भिडियो मन पर्यो भनेदेखि एउटा सानो लाइक गरिदिनु होला र जो साथी नयाँ हुनुहुन्छ पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। भन्दै आजको भिडियो यहीँ बन्द गर्ने अनुमति चाहन्छु। हस्त नमस्ते, धन्यवाद।